तत्कालीन पर्यटनमन्त्री रवीन्द्र अधिकारीको मृत्यु भएको 5 महिनापछि संस्कृति, पर्यटन तथा नागरिक उडड्यन मन्त्री नियुक्त। मन्त्रालयको जिम्मा नेकपाका नेता योगेश भट्टराईले पाए। प्रधानमन्त्री ओली सरकारका मन्त्री र सचिवहरुको काम गर्ने शैलीप्रति आक्रोशीत, मुलुकको गरिवी र पछौटेपन बदल्ने गरी काम गर्न निर्देशन। र गत वर्ष 2 खर्ब 82 अर्ब रुपैयाँको उद्योग दर्ता, 24 अर्ब बराबरको विदेशी लगानी प्रतिबद्धता, ती उद्योगबाट 22 हजारले रोजगारी पाउने।
किन सबैले जीवन बीमा नेपाल लाइफमै गराउँछन्?
किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि, 65 देखि 82 रुपियाँसम्म।
बोनस? त्यो भनेको?
जीवन बीमामा बोनसको ठूलो रोल हुन्छ।
हो नि, मैच्योरिटी भुक्तानी लिँदा, लोन लिनु पर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ। अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ।
Thank you guys.
बचत पनि, जीवन बीमा पनि। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। संस्कृति, पर्यटन तथा नागरिक उडड्यन मन्त्रालयको जिम्मा योगेश भट्टराईले पाउनु भएको छ। तत्कालीन पर्यटनमन्त्री रवीन्द्र अधिकारीको हेलिकप्टर दुर्घटनामा मृत्यु भएपछि उक्त मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री केपी शर्मा ओली आफैले सम्हालिरहनु भएको थियो। अधिकारीको मृत्यु भएको ठिक 5 महिनापछि उक्त मन्त्रालयले नयाँ मन्त्री पाएको हो।
प्रधानमन्त्री केपी शर्मा ओलीले सांस्कृतिक पर्यटन तथा नागरिक उडड्यन मन्त्रीमा योगेश भट्टराईलाई नियुक्त गरेका छन्। उनले बुधबार मन्त्री परिषद विस्तार गर्दै भट्टराईलाई पर्यटन मन्त्रीको जिम्मेवारी दिएका हुन्। ताप्लेजुङमा गत फागुन 15 गते भएको हेलिकप्टर दुर्घटनामा अधिकारीको मृत्यु भएपछि उक्त मन्त्रालय मन्त्रीविहीन थियो। राष्ट्रपति विद्यादेवी भण्डारीबाट भट्टराईले बुधबार नै राष्ट्रपति भवन शीतल निवासमा शपथ लिनुभएको छ। शपथ ग्रहण लगतै पदभार ग्रहण गर्न मन्त्री भट्टराई सिंहदरबार स्थित मन्त्रालय पुग्नु भएको थियो। मन्त्रालयमा उहाँलाई राज्यमन्त्री धनबहादुर बुढा र कर्मचारीहरूले स्वागत गरेका थिए। पदभार ग्रहणपछि संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले नियोजित नभई आकस्मिक रूपमा जिम्मेवारी लिन आएको भन्दै प्रधानमन्त्रीको अपेक्षा पूरा गर्ने गरी काम अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभयो।
म यहाँ आइपुगेँ एउटा परिस्थितिले, कुनै यो पूर्व घोषित र नियोजित योजना होइन, यो एक किसिमले अपरझट एउटा आकस्मिकता नै हो। त्यो आकस्मिकताको बिचमा म यहाँ आएको छु। यो कार्यालयका, यो मन्त्रालयका कार्यालय सहयोगीदेखि हाम्रा सचिवज्यू, हाम्रा राज्यमन्त्रीज्यू सबै हामी साथी हौँ। पदीय हिसाबले कोही ठुलो कोही सानो होला जिम्मेवारीको हिसाबले, तर हामी सबै एउटा टिममा छौँ। यो टिमलाई गति दिने मेरो भूमिका हुन्छ। म यहाँ कसैलाई काम लगाउनको निम्ति आएको होइन, काम सिक्नको निम्ति आएको। तपाईँहरूले काम लगाउनु हुनेछ मलाई, तपाईँहरूले लगाएको अराएको काम गर्न आएको। कस्तो काम गर्दा हामी सबैको इज्जत बढ्छ, मुलुकको इज्जत बढ्छ। आज हाम्रा प्रधानमन्त्रीले सोचेको अपेक्षाहरू पुरा हुन्छ, मुलुकका जनताले सोचेको अपेक्षा पुरा हुन्छ, हाम्रा चुनौतीहरू के काम गर्दा हामी त्यसबाट सफलता हासिल गर्न सक्छौँ त्यो यहाँहरूले नै विचार गर्ने हो। भोलिका दिनमा हामी त्यसमा विषयगत हिसाबले पनि छलफल गर्दै जानेछौँ।
मन्त्री भट्टराईले पर्यटन वर्ष 2020लाई सफल बनाउन राष्ट्रिय गौरवका आयोजनाहरू निर्माणाधीन पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको काम तोकिएकै समयभित्र सम्पन्न गरिने पनि बताउनु भएको छ। उहाँले निजगढ स्थित दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल आफ्नै कार्यकालभित्र सम्पन्न गर्ने गरी द्रुत गतिमा काम अगाडि बढाउने पनि प्रतिबद्धता व्यक्त गर्नुभयो।
नेपाल भ्रमण वर्ष 2020 यो त आइ नै हाल्यो, यो कहाँ पुगेको छ, कसरी अगाडि बढ्दैछ, हामी बसेर छलफल गर्छौँ। 2020मा जुन लक्ष्य राखिएको छ त्यो लक्ष्यमा हामी पुग्छौँ। त्यसका निम्ति हाम्रो मन्त्रालयका सम्पूर्ण संयन्त्रहरू सम्पूर्ण तागत र शक्तिका साथ अगाडि बढ्छन्। कहाँ कहाँ ल्याप्सेसहरू छन्, कमजोरी छन्, त्यसलाई सच्याएर हामी जान्छौँ। त्यसको निम्ति हाम्रा जुन ठुला आयोजनाहरू पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, मलाई खुसी लागेको छ समाचारहरूमा सुनेर कि द्रुत गतिमा काम भइरहेको छ। यी गौरवका आयोजना हुन् र यी सकेसम्म भनिएको समयभन्दा पहिले हामी कम्प्लिट गर्ने उद्देश्यका साथ अगाडि जान्छौँ। भएन भने पनि तोकिएको समयभित्र हामी यो कम्प्लिट गर्छौँ र आउने भ्रमण वर्षलाई पनि यसले सहयोग पुर्याउने गरी जान्छौँ। दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको प्रगति कहाँ पुगेको छ हामी छलफल गर्छौँ। त्यसमा सहमति जुटाउने, केही त्यसका केही अप्ठ्याराहरू होलान्, त्यसलाई सहमति जुटाउने, त्यस सम्बन्धी कतिपय आशंका छन् भने ती आशंकालाई मेट्ने र हाम्रो यो कार्यकालभित्र त्यसलाई सकेसम्म सम्पन्न गर्ने। आउने कार्यकाल भनेपछि हाम्रो अर्को चुनाव 3-3.5 वर्षपछि, त्यो भित्रमा त्यसलाई द्रुत गतिमा अगाडि बढाउने, किन आज हाम्रो लागि त्यो अति आवश्यक छ र एक किसिमले निर्विकल्प छ।
यस्तै मन्त्री भट्टराईले राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगमको साख उठाउनेतर्फ आफूले विशेष ध्यान दिने समेत बताउनुभयो।
नेपाल एयरलाइन्स, नागरिक उड्डयनको क्षेत्र, यी सबै क्षेत्रमा जे जोखिमहरू छन्, चुनौतीहरू छन्, त्यसलाई हामी अगाडि बढाउँछौँ। नेपाल एयरलाइन्सको साख उठाउँछौँ, त्यसको विश्वसनीयता माथि उठाउँछौँ। त्यो एउटा आज जसरी त्यसप्रति टिप्पणी भइरहेको छ, यस्तो अवस्था बनोस् कुनै दिन कि वाह नेपाल एयरलाइन्स भन्ने ठाउँमा हामी पुर्याउँछौँ।
नेकपा स्थायी समिति सदस्य भट्टराई ताप्लेजुङबाट निर्वाचित सांसद हुन्। उहाँले नेपाली काङ्ग्रेसका उम्मेद्वार केशव दाहाललाई पराजित गर्नुभएको थियो।
प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा विद्यमान गरिबी र पछौटेपन बदल्ने गरी काम गर्न सबै मन्त्रीहरूलाई निर्देशन दिनुभएको छ। चालु आर्थिक वर्षको वार्षिक कार्ययोजना प्रस्तुत तथा कार्यान्वयन सम्झौता हस्ताक्षर कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले देशमा विद्यमान गरिबी र पछौटेपन बदल्ने गरी कार्य गर्न निर्देशन दिनुभएको हो। प्रधानमन्त्री ओलीले विकास हुन पर्याप्त सम्भावना हुँदाहुँदै पनि गरिबी र पछौटेपनको चपेटामा परेको मुलुकलाई अघि बढाउन सरकारले आवश्यक नीति तथा कार्ययोजना तय गरेको पनि स्पष्ट पार्नुभयो। बुधबार सिंहदरबार स्थित आफ्नै कार्यालयमा मन्त्रीहरूसँग चालु आर्थिक वर्षको कार्ययोजनामा सम्झौता गरेपछि ओलीले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई पूरा हुने गरी सरकारले विकास निर्माणको कामलाई तीव्रता दिने लक्ष्य लिएको उल्लेख गर्दै त्यसलाई पूरा गर्न सबै मन्त्रीहरूलाई सचेत गराउनुभयो।
आर्थिक वर्षको नीति, कार्यक्रम, योजना र बजेटको कार्यान्वयनको सन्दर्भमा केन्द्रित भएर हामी अगाडि बढ्छौँ र रचनात्मक ढङ्गले अगाडि बढ्छौँ, इनोभेटिभ ढङ्गले अगाडि बढ्छौँ र हामीले तय गरेका टार्गेटहरू राम्रो गुणस्तरसहित आफूले तोकेको समयभन्दा अगाडि नै पुरा गर्ने कोसिस गर्छौँ।
प्रधानमन्त्री ओलीले जनताको सेवा सुविधालाई ध्यानमा राखेर सरकार अघि बढेको दावी गर्दै त्यस अभियानलाई अझै प्रभावकारी बनाउन सबै मन्त्रालय गम्भीर हुनुपर्ने बताउनुभयो। विकास निर्माणको कामलाई सहज ढंगले अघि बढाउने गरी जनताले बहुमतको सरकार बनाएको स्मरण गर्दै सोही अनुकूलतालाई ध्यानमा राखेर विकास निर्माणको काममा तीव्रता दिनुपर्ने आवश्यकता औलाउनुभयो। प्रधानमन्त्री ओलीले आफू र मन्त्रीहरूबीच कार्ययोजना सम्झौता भएकाले अब कामले तीव्रता लिने बताउनु भएको छ। प्रधानमन्त्री ओलीले जनताले स्थिरताका साथ बहुमत दिएकाले वर्तमान सरकार जनताप्रति उत्तरदायी भएर काम गर्ने बताउनु भएको छ। प्रधानमन्त्री ओलीसँगको सम्झौता अनुसार अब मन्त्रीहरूले कार्यतालिका भित्रका मन्त्रालयगत काम गर्नुपर्ने उल्लेख रहेको छ। अघिल्लो आर्थिक वर्षमा मन्त्रालयहरूले घोषणा गरे बमोजिम काम गर्न नसकेपछि प्रधानमन्त्री ओलीले मन्त्रीहरूलाई यो पटक लिखित सम्झौता गर्न लगाउनु भएको हो।
गत आर्थिक वर्षमा उद्योग विभागमा 2 खर्ब 82 अर्ब रुपैयाँ बराबरका 436 वटा उद्योग दर्ता भएका छन्। उद्योग विभागमा गत आर्थिक वर्ष सुरु भएता असार मसान्तसम्म 2 खर्ब 82 अर्ब 67 करोड 92 लाख 60 हजार बराबरका 436 वटा उद्योग दर्ता भएका छन्। यो संख्या अघिल्लो आर्थिक वर्षको तुलनामा धेरै हो। अघिल्लो आर्थिक वर्षको सोही अवधिमा 2 खर्ब 56 अर्ब 45 करोड रुपैयाँ लगानीका 335 उद्योग दर्ता भएका थिए। विभागमा दर्ता भएका उद्योग मध्ये सबैभन्दा धेरै उत्पादनमूलकमा 118वटा उद्योग दर्ता भएका छन् भने पर्यटनमूलकमा 117, सेवामूलकतर्फ 102, ऊर्जामा 47, कृषि तथा वनजन्यमा 27, सूचना प्रसारण र सञ्चारमा 21, निर्माणमा 3 र खनिजमा एउटा उद्योग दर्ता भएका छन्। तीमध्ये 343वटा उद्योग विदेशी लगानीका छन्। दर्ता भएका विदेशी उद्योगले 23 अर्ब 94 करोड 92 लाख 50 हजार रुपैयाँ लगानीको प्रतिबद्धता जनाएका छन्। उद्योग विभागले ज्येष्ठ 1 गतेबाट एकल बिन्दु सेवा सञ्चालनमा ल्याएसँगै 2 महिनामा 12 अर्ब 37 करोड 53 लाख 30 हजार रुपैयाँ बराबरको विदेशी लगानीको प्रतिबद्धता आएको छ।
282 अरब 67 करोड 92 लाख 60 हजारको चाहिँ यो बराबरको रकम बराबरको उद्योग दर्ता गर्ने प्रतिबद्धता आएको छ। त्यसै गरी विदेशी लगानीतर्फ 23 अरब 94 करोड 92 लाख 50 हजार चाहिँ यति विदेशी लगानीको कमिटमेन्ट प्राप्त भएको छ र अहिलेसम्मको यही हो। र एकल बिन्दु सेवा केन्द्र हामीले जुन जेठ 1 गतेबाट सञ्चालन गऱ्यौँ, त्यस पछाडि त्यो एकल बिन्दु सेवा केन्द्रको यो 2 महिनाको वैशाख जेठ र असारको बिचमा 2 महिनामा 12 अरब 37 करोड 53 लाख 30 हजार चाहिँ एफडिआई को कमिटमेन्ट भएर उद्योग दर्ता भएको देखिन्छ। यति एफडिआई चाहिँ विदेशी लगानी स्वीकृति लागेको देखिन्छ।
गत वर्ष दर्ता भएका उद्योगबाट मात्रै 22,161 जनाले रोजगारी पाउने विभागले जनाएको छ।
यो वर्ष हामीले जति दर्ता भएका छन् त्यसले 22,961 दरबन्दी रोजगारी सिर्जना गर्छ। यो जुन नयाँ उद्योग जुन दर्ता भयो नि, पहिलाको त अब छँदैछ, यो वर्ष दर्ता भएका उद्योगहरूको उनीहरूले उद्योग दर्ता हुन गरेको कमिटमेन्ट चाहिँ 22,961लाई हामीले रोजगारी सिर्जना गर्छौँ भनेर त्यो दर्ता भएको छ। अब त्यही अनुसार हो, त्यसरी हो। र पहिलो वर्ष त्यसमा इन्क्लुड हुँदैन कि यो वर्ष दर्ता भएको जति कमिटमेन्ट भइरहेछ।
औद्योगिक व्यवसाय ऐन 2073 अनुसार 10 करोड रुपैयाँ लागतदेखि 6 अर्ब रुपैयाँ लगानीको उद्योग सञ्चालनका लागि उद्योग विभागमा दर्ता हुनुपर्छ। विभागमा हालसम्म 7,967वटा उद्योग दर्ता भएका छन्। ती उद्योगबाट 19 खर्ब 63 अर्ब 74 करोड 2 लाख 48 हजार लगानी भएको छ भने 5,98,500 जनाले रोजगारी पाएका छन्। पूँजीगत लाभकरको विवाद टुङ्गिएसँगै शेयर बजारमा सुधार देखिएको छ। शेयर बजार मापन गर्ने नेप्से परिसूचकमा बुधबार 6.26 अङ्कको सुधार देखिएको छ। पछिल्ला दिनमा पूँजीगत लाभकरको विवाद र मौद्रिक नीतिले बजार घटाएको विश्लेषण हुँदै आएकोमा 3 दिनदेखि बजार सुधार हुन थालेको छ। अर्थ मन्त्रालयले सरोकारवाला निकायका साथै लगानीकर्ताहरूको उपस्थितिमा विवाद सल्टाएको हो, जसको असर बजारमा देखिएको लगानीकर्ताहरूको भनाइरहेको छ। बजार सुधारको संकेत देखिएसँगै 15वटा कम्पनीको शेयर मूल्य अधिकतम बढ्ने क्रममा सर्किट लागेको छ। सर्किट लाग्नेमा 14वटा माइक्रो फाइनान्स रहेका छन्। 169वटा कम्पनीको कारोबार हुँदा 96 कम्पनीको मूल्य बढेको छ भने 35वटा कम्पनीको घटेको छ। नेपाल बैंकको सबैभन्दा धेरै 2 करोड 85 लाख रुपैयाँको कारोबार भएको छ। विकास बैंकको सूचक बाहेक सम्पूर्ण सूचक तथा उपसूचकहरूमा सुधार देखिएको छ। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। तत्कालीन पर्यटन मन्त्री रवीन्द्र अधिकारीको मृत्यु भएको 5 महिनापछि संस्कृति, पर्यटन तथा नागरिक उडड्यन मन्त्री नियुक्त। मन्त्रालयको जिम्मा नेकपाका नेता योगेश भट्टराईले पाए। प्रधानमन्त्री ओली सरकारका मन्त्री र सचिवहरुको काम गर्ने शैलीप्रति आक्रोशीत, मुलुकको गरिबी र पछौटेपन बदल्ने गरी काम गर्न निर्देशन। र गत वर्ष 2 खर्ब 82 अर्ब रुपैयाँको उद्योग दर्ता, 24 अर्ब बराबरको विदेशी लगानी प्रतिबद्धता, ती उद्योगबाट 22 हजारले रोजगारी पाउने। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।